अरूभन्दा राम्रो मनुज म बनु सोच्छ मनले, अरूभन्दा मिठो स्वरलय खुलोस् भन्छ जनले। यिनै इच्छा धर्दै भुवन तलमा आज दुनियाँ घुमेका छन् धेरै, मन मन जपे मात्र रुपियाँ। सबै एउटै आत्मा यस अवनीमा मान्छ कसले, हुने एउटै रातो रगत सबमा ठान्छ जसले। सदाचारी बन्ने हृदय तलमा राख्दछ मती, नसक्दामा मान्छे सकस हुन गई बन्दछ दुखी। ठुलो मान्छे बन्ने अथक सपना देख्छ जनले, महाज्ञानी बन्ने भुवनभरको सोच्छ मनले। इरादा छन् राम्रा तर मनुजमा स्वार्थ चुलिँदा, कहाँ पुरा होला सकल सपना लोभ भरिँदा। मनै जान्ने बुझ्ने सकल जनमा ठान्दछ नर, मलाई नै मानुन् सब जन यहाँ भन्दछ नर। अहो दम्भी मान्छे सनक गरिँदा गिर्दछ तल, सबैलाई श्रद्धा सुमन गरिए फुल्दछ फल। सबैलाई आरती यस अवनीमा पच्दछ कहाँ, मनोरोगी मान्छे वचन असली खप्दछ कहाँ। बुझे हामी एउटै यस भुवनका सन्ततिहरू, कहाँ पर्थ्यो बाधा जगमग हुने भूतल बरु। कहाँ पर्थ्यो बाधा जगमग हुने भूतल बरु। नमस्कार, जोजोलपा अनि शुभ प्रभात। कविवर विदुर अधिकारीद्वारा रचना गरिएको जगमग हुने भूतल बरु भन्ने शीर्षकको कवितासँगै आजको कक्षामा मेरा सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई हार्दिक स्वागत गर्दछु। तपाईले अहिले सुनिरहनु भएको आवाज नेपाल भाषा एकेडेमीका निमित्त अनक मिडियाको प्रस्तुति नेवा एफएम 106.6 मेगाहर्ज रेडियोको हो। म कीर्तिपुर नगरपालिका 4 स्थित नेपाल एपीएफ स्कुलकी नेपाली विषय शिक्षिका शान्ता अधिकारी बोलिरहेकी छु। सधैँको आइतबार जस्तै आज पनि म यस रेडियो कार्यक्रममा कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालन गरिएको रेडियो शिक्षा कार्यक्रम अन्तर्गत कक्षा 8 को नेपाली विषयको रेडियो शिक्षा कार्यक्रम लिएर तपाईहरूमाझ उपस्थित भइसकेकी छु। यो कार्यक्रम हरेक हप्ता आइतबारका दिन बिहान 8:30 बजे प्रसारण हुँदै आइरहेको छ र अबको करिब 30 मिनेट म तपाईहरूसँगै रहनेछु। त्यसैले सबैजना रेडियोको नजिक शान्त भएर बसिदिनुस् है त। विद्यार्थी भाइबहिनीहरू, गत हप्ताको कक्षामा हामीले साहित्यकार चेतन वासिष्ठले ऐतिहासिक विषयवस्तुमा आधारित भई लेख्नुभएको स्वाभिमान शीर्षकको कथा अध्ययन गरेका थियौँ। उक्त कथाबाट हामीले देशभक्ति र देशप्रेमको सन्देश पनि ग्रहण गरेका थियौँ। आजको कक्षामा भने हामी भाषातत्व अर्थात् व्याकरण खण्ड अन्तर्गत रहेको शब्द भण्डार अर्थात् विविध अर्थयुक्त शब्दको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। शब्द भण्डार अर्थात् विविध अर्थयुक्त शब्द अन्तर्गत पर्यायवाची शब्द, सिङ्गो शब्द, संक्षिप्त शब्द, विपरीतार्थक शब्द, लघुतावाची शब्द, श्रुति समभिन्नार्थक शब्द र अनेकार्थक शब्द पर्दछन्। 1 नम्बरमा छ पर्यायवाची शब्द। एउटै अर्थ दिने विभिन्न शब्दलाई पर्यायवाची शब्द भनिन्छ। विद्यार्थी भाइबहिनीहरू, एउटै अर्थ दिने विभिन्न शब्दहरूलाई अर्थात् एउटै अर्थ दिने धेरै शब्दहरूलाई नै पर्यायवाची शब्द भनिन्छ। जस्तै जन्म दिने आमालाई माता, जननी, मुमा, महतारी आदि शब्दले चिन्न सकिन्छ। यी शब्दहरू नै आमाका पर्यायवाची शब्दहरू हुन्। त्यस्तै गरेर म विद्यार्थी भाइबहिनीहरूलाई पर्यायवाची शब्दका केही उदाहरणहरू पनि दिन चाहन्छु। ध्यान दिएर सुन्नुहोस् है त। आकाश, अन्तरिक्ष, गगन, सगर, अम्बर। आकाशका पर्यायवाची शब्दहरू अन्तरिक्ष, गगन, सगर, अम्बर आदि। त्यस्तै गरी आँखा, नयन, नेत्र, चक्षु, लोचन। त्यसै गरी आगो, अग्नि, अनल, पावक। आनन्द, सुख, हर्ष, खुसी, प्रसन्नता। आरम्भ, थालनी, सुरु। ईश्वर, ईश, भगवान, जगदीश्वर, परमात्मा। उन्नत, अग्लो, उत्तम, विकसित, समृद्ध। उज्यालो, प्रकाश, ज्योति, आलोक। उदेक, आश्चर्य, अचम्म, गजब, विस्मय। त्यस्तै गरेर कोसिस, प्रयत्न, प्रयास, जमर्को, चेष्टा। कोसेली, उपहार, सौगात। क्रोध, रिस, जङ, रोष, क्षोभ, आवेश आदि। त्यस्तै गरेर खराब। खराब शब्दका पर्यायवाची शब्दहरू कमसल, नजाति, नराम्रो, बेकम्मा। त्यस्तै गरी गहना शब्दका पर्यायवाची शब्दहरू अलङ्कार, आभूषण, भूषण आदि। त्यस्तै गरी घमण्ड शब्दका पर्यायवाची शब्दहरू अहङ्कार, गर्व, अभिमान, सेखी। त्यस्तै गरी घर शब्दका पर्यायवाची शब्दहरू आवास, निवास, सदन, गृह, भवन आदि। बुझ्नु भएन त विद्यार्थी भाइबहिनीहरू? यसरी एउटै अर्थ दिने विभिन्न शब्दहरूलाई नै पर्यायवाची शब्द भनिन्छ। त्यस्तै गरी 2 नम्बरमा छ सिङ्गो शब्द। शब्द भण्डार अन्तर्गत 2 नम्बरमा छ सिङ्गो शब्द। अब सिङ्गो शब्द भनेको के हो त? एउटै शब्दले धेरै शब्दले दिने अर्थ बुझाएमा त्यसलाई सिङ्गो शब्द भनिन्छ। एउटै शब्दले धेरै शब्दले दिने अर्थ बुझाएमा त्यस्ता शब्दलाई सिङ्गो शब्द भनिन्छ। यस्ता शब्दलाई सार शब्द पनि भनिन्छ। यस्ता शब्दलाई सार शब्द पनि भनिन्छ। त्यस्ता केही सिङ्गो शब्दहरूको म उदाहरण दिन्छु विद्यार्थी भाइबहिनीहरूलाई। जस्तै अबुझ, धेरै बुझाउँदा पनि नबुझ्ने। अबुझ, धेरै बुझाउँदा पनि नबुझ्ने। आज्ञाकारी, दिएको आदेश तुरुन्त पालन गर्ने। आज्ञाकारी, दिएको आदेश तुरुन्त पालन गर्ने। अर्को सिङ्गो शब्द छ कायापलट, व्यापक परिवर्तन ल्याउने काम। कायापलट भनेको व्यापक परिवर्तन ल्याउने काम। त्यस्तै गरी अर्को सिङ्गो शब्द रहेको छ गर्भपतन, गर्भमा रहेको बच्चालाई मारेर फाल्ने काम। गर्भमा रहेको बच्चालाई मारेर फाल्ने काम। यो यति धेरै शब्दले बुझाउने अर्थ एउटै शब्द सिङ्गो शब्दले गर्भपतन शब्दले बुझाएको छ विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै गरी चिरञ्जीवी, धेरै समयसम्म जीवित रहने। धेरै समयसम्म जीवित रहने को सिङ्गो शब्द हुन्छ चिरञ्जीवी। अर्को सिङ्गो शब्द छ झझल्को, एउटालाई देख्दा अर्को जस्तो लाग्ने। झझल्को, एउटालाई देख्दा अर्को जस्तो लाग्ने। त्यस्तै अर्को छ ढडिया, माछा राख्न बनाइएको बाँसको भाँडो। माछा राख्न बनाइएको बाँसको भाँडोको सिङ्गो शब्द हुन्छ ढडिया। त्यस्तै अर्को छ तुल, रातो रङको एक प्रकारको कपडा। तुल, रातो रङको एक प्रकारको कपडा। त्यस्तै अर्को सिङ्गो शब्द छ निस्वार्थी, स्वार्थ नराखी समाजको उन्नतिमा लाग्ने। स्वार्थ नराखी समाजको उन्नतिमा लाग्ने। त्यस्तै गरी अर्को छ बिस्कुन, घाममा सुकाइएको अन्न। घाममा सुकाइएको अन्नको सिङ्गो शब्द हुन्छ बिस्कुन। त्यस्तै अर्को सिङ्गो शब्द छ दाईँका निम्ति खलाको माझमा गाडिने खाँबो। यसको सिङ्गो शब्द हुन्छ मियो। मियो, दाईँका निम्ति खलाको माझमा गाडिने खाँबो। त्यस्तै अर्को सिङ्गो शब्द छ भाइ बहिनीहरू हन्तकाली, जति खाए पनि नअगाउने। जति खाए पनि नअगाउने को सिङ्गो शब्द हुन्छ हन्तकाली। त्यस्तै अर्को सिङ्गो शब्द छ शहीद। शहीद, आफ्नो राष्ट्रका लागि जीवनदान दिने व्यक्ति। आफ्नो राष्ट्रका लागि जीवनदान दिने व्यक्तिको सिङ्गो शब्द हुन्छ शहीद। त्यस्तै गरी अर्को सिङ्गो शब्द छ शाकाहारी, सागपात, फलफुल र दुध दहीको मात्र आहार गर्ने शाकाहारी। यसरी एउटै शब्दले धेरै शब्दले दिने अर्थ बुझाएमा त्यसलाई के भनिँदो रहेछ त भाइ बहिनीहरू? सिङ्गो शब्द भनिँदो रहेछ। यस्तै गरेर शब्द भण्डार अन्तर्गत 3 नम्बरमा रहेको छ संक्षिप्त शब्द। अब संक्षिप्त शब्द भनेको के रहेछ भन्ने कुरा हामी यहाँ बुझ्छौँ है त भाइ बहिनीहरू। शब्दका अघिल्ला वर्णका आधारमा बनेका शब्दलाई संक्षिप्त शब्द भनिन्छ। शब्दका अघिल्ला वर्णका आधारमा बनेका शब्दलाई संक्षिप्त शब्द भनिन्छ। देशका केही महत्त्वपूर्ण सरकारी तथा गैर सरकारी कार्यालय र विभिन्न ओहदाका पदहरूमा यस्ता शब्द बढी प्रयोगमा आउँछन्। संक्षिप्त शब्दलाई छोटकरी रूप पनि भनिन्छ। म विद्यार्थी भाइ बहिनीहरूलाई यसका केही उदाहरणहरू भन्न चाहन्छु, जस्तै प्र अ प्रधानाध्यापक अर्थात् प्रधान अध्यापक। त्यसै गरी अर्को संक्षिप्त शब्द छ अदुअआ, अदुअआ अख्तियार दुरुपयोग अनुसन्धान आयोग। त्यस्तै अर्को छ जसिसाके, जसिसाके जनक शिक्षा सामग्री केन्द्र। जसिसाकेको पुरा रूप हुन्छ जनक शिक्षा सामग्री केन्द्र। त्यस्तै अर्को छ जिसिका, जिल्ला शिक्षा कार्यालय। जिल्ला शिक्षा कार्यालयको संक्षिप्त रूप हुन्छ जिसिका। त्यस्तै अर्को छ राबाबै, राष्ट्रिय वाणिज्य बैंक है। त्यसै गरी अर्को छ परीक्षा नियन्त्रण कार्यालय। परीक्षा नियन्त्रण कार्यालयको संक्षिप्त शब्द के हुन्छ त? पनिका, पनिका। त्यसै गरी अर्को छ राष्ट्रिय समाचार समिति। राष्ट्रिय समाचार समितिको संक्षिप्त शब्द हुन्छ रासस, रासस। त्यस्तै गरी अर्को छ लोक सेवा आयोग। लोकसेवा आयोगको संक्षिप्त शब्द के हुन्छ त विद्यार्थी भाइ बहिनीहरू? लोसेआ। लोकसेवा आयोगको संक्षिप्त शब्द हुन्छ लोसेआ। त्यस्तै गरी अर्को छ क्षेत्रीय शिक्षा निर्देशनालय।
शिक्षा निर्देशनालयको संक्षिप्त शब्द हुन्छ छेसिनी, छेसिनी। त्यस्तै गरी निजामती सेवा नियमावली, निजामती सेवा नियमावलीलाई के भनिन्छ संक्षिप्त शब्दमा? निसेनी, निसेनी। बुझ्नुभयो होइन त भाइ बहिनीहरू? यसरी शब्दका अघिल्ला वर्णका आधारमा बनेका शब्दलाई संक्षिप्त शब्द भनिँदो रहेछ। यसै गरी शब्द भण्डार अन्तर्गत 4 नम्बरमा रहेको छ विपरीतार्थक शब्द। विपरीतार्थक शब्द। अब विपरीतार्थक शब्द भनेको के हो त भन्दा उल्टो अर्थ दिने शब्दलाई विपरीतार्थक शब्द भनिन्छ। उल्टो अर्थ दिने शब्दलाई विपरीतार्थक शब्द भनिन्छ। नेपाली भाषामा यस्ता विपरीतार्थक शब्दहरूको भण्डार निकै विस्तृत छ अथवा निकै धेरै शब्दहरू रहेका छन्। यसका म केही उदाहरणहरू दिन चाहन्छु विद्यार्थी भाइ बहिनीहरूलाई, जस्तै अग्लोको विपरीतार्थक शब्द होचो, असल खराब, अर्थ अनर्थ, अँध्यारो उज्यालो। त्यस्तै गरेर अनुकूल शब्दको विपरीतार्थक शब्द प्रतिकूल, अनुकूल प्रतिकूल, अर्पण ग्रहण। अर्पण शब्दको विपरीतार्थक शब्द हुन्छ अथवा उल्टो अर्थ दिने शब्द हुन्छ ग्रहण। आशा निराशा, आस्तिक नास्तिक, अघि पछि, अप्ठ्यारो सजिलो। त्यस्तै गरी अन्य विपरीतार्थक शब्दहरूमा योग्य अयोग्य, रसिलो सुक्खा, राम्रो नराम्रो, वरिष्ठ कनिष्ठ, वियोग संयोग। त्यस्तै गरी अतिवृष्टि अनावृष्टि, अतिवृष्टि अनावृष्टि, अमृत विष, अमृत विष, आकर्षण विकर्षण। त्यस्तै गरी आदि शब्दको विपरीतार्थक शब्द अन्त्य, आदि अन्त्य, इज्जत बेइज्जत, उन्नति अवनति, उदय अस्त, उत्थान पतन, उज्यालो अँध्यारो, औचित्य अनौचित्य। यसरी उल्टो अर्थ दिने शब्दलाई के भनिँदो रहेछ त भाइ बहिनीहरू? विपरीतार्थक शब्द भनिँदो रहेछ। यस्तै गरेर शब्द भण्डार अन्तर्गत 5 नम्बरमा रहेको छ लघुतावाची शब्द। लघुतावाची शब्द, शब्दबाट नै हामी के बुझ्छौँ त भन्दा लघु भनेको सानो, कुनै वस्तुको सानो आकार बुझाउने शब्दलाई लघुतावाची शब्द भनिन्छ। कुनै पनि वस्तुको सानो आकार बुझाउने शब्दलाई नै के भनिँदो रहेछ? लघुतावाची शब्द भनिन्छ। यसको उदाहरण दिएपछि तपाईहरुले राम्रोसँग बुझ्नुहुन्छ भाइ बहिनीहरू। यसको उदाहरणहरू छ काँक्रोको लघुतावाची शब्द चिरो, काँक्रोको लघुतावाची शब्द चिरो। त्यस्तै अचारको लघुतावाची शब्द हुन्छ पित्को। आगोको लघुतावाची शब्द हुन्छ झिल्को। त्यस्तै कचौराको लघुतावाची शब्द हुन्छ कचौरी। त्यस्तै गरेर खुकुरीको लघुतावाची शब्द के हुन्छ त भाइ बहिनीहरू? खुकुरीको कर्द। त्यस्तै गरेर गाग्रोको गाग्री, घ्याम्पो घ्याम्पी। त्यस्तै गरेर पानीको लघुतावाची शब्द के हुन्छ त भाइ बहिनीहरू? छिटो। पैसाको लघुतावाची शब्द हुन्छ कन्चो। त्यस्तै गरेर लुगाको लघुतावाची शब्द हुन्छ धरो है। त्यस्तै गरेर अर्को छ खाटको लघुतावाची शब्द खटिया, खाटको लघुतावाची शब्द हुन्छ खटिया। त्यस्तै गरेर तेलको लघुतावाची शब्द थोपो, तेलको लघुतावाची शब्द थोपो। त्यस्तै गरेर टीकाको लघुतावाची शब्द हुन्छ टिकी है। टीकाको लघुतावाची शब्द टिकी। यसरी विद्यार्थी भाइबहिनीहरू, कुनै पनि वस्तुको सानो आकार बुझाउने शब्दलाई नै लघुतावाची शब्द भनेर भनिन्छ। त्यस्तै गरी शब्द भण्डार अर्थात् विविध अर्थयुक्त शब्द अन्तर्गत 6 नम्बरमा रहेको छ श्रुति समभिन्नार्थक शब्द। श्रुति समभिन्नार्थक शब्द। अब श्रुति समभिन्नार्थक शब्द भनेको के हो त भन्दा सुन्दा उस्तै उस्तै सुनिने तर अर्थ फरक हुने शब्दलाई श्रुति समभिन्नार्थक शब्द भनिन्छ। भाइ बहिनीहरू, सुन्दा उस्तै सुनिने तर तिनीहरूको अर्थ फरक फरक हुने त्यस्ता शब्दलाई नै श्रुति समभिन्नार्थक शब्द भनिन्छ। जस्तै फुल फुल, दुईटा फुल छ, सुन्दा उस्तै सुनिन्छ तर एउटा फुल भनेको फुल्ने फुल भयो र अर्को फुल भनेको कुनै चराको फुल अथवा हामीले अन्डा भनेर बुझ्छौँ। यसरी सुन्दा दुवै फुल उस्तै सुनिने, फुल फुल उस्तै सुनिने भए तापनि ती दुवै फुलले बुझाउने अर्थ के हुन्छ त? फरक हुन्छ। यस्तै गरेर अन्य केही श्रुति सम्भिन्नार्थक शब्दका उदाहरणहरू जस्तै उनी उनी, एउटा उनी सर्वनाम भयो, अर्को उनी भयो उनी धागो अर्थात् उनीको लुगा। त्यस्तै अन्य शब्दहरू छन् खाली खाली, जाति जाति, जुन जुन, तिर तिर, नसा नसा, बिस बिस, सब सब, साला साला, सित सित, सीता सीता। यसै गरी यी शब्दहरू सुन्दा उस्तै उस्तै सुनिए पनि यी दुवै शब्दहरूको अर्थ के हुन्छ त? फरक फरक हुन्छ। त्यसैले यिनीहरूलाई के भनिन्छ? श्रुति समभिन्नार्थक शब्द भनिन्छ। यसै गरी शब्द भण्डार अन्तर्गत अन्तिममा अथवा 7 नम्बरमा रहेको छ अनेकार्थक शब्द। अनेकार्थक शब्द अथवा अनेकार्थक भन्ने बित्तिकै हामी के बुझ्छौँ त भाइ बहिनीहरू? अनेक अर्थ दिने शब्द अर्थात् धेरै अर्थ दिने शब्द। त्यसैले अनेकार्थक शब्द भनेको के हो त भन्दा एक भन्दा बढी अर्थ जनाउने शब्दलाई नै अनेकार्थक शब्द भनिन्छ। अर्थात् एक शब्दले एक भन्दा बढी अर्थ बुझायो भने त्यस्ता शब्दलाई के भनिन्छ? अनेकार्थक शब्द भनिन्छ। जस्तै अर्थ एउटा अनेकार्थक शब्द हो। अर्थ र यसका अर्थहरू रहेका छन् धन, आशय, कारण। एक भन्दा धेरै अर्थ भए त्यसैले अर्थ के हो? अनेकार्थक शब्द हो। त्यस्तै अर्को अनेकार्थक शब्द छ कल। कलका अर्थहरू हुन्छन् झगडा, कलकाँटा, पानीको धारो। त्यस्तै गरी अर्को छ खाग। अर्को अनेकार्थक शब्द छ खाग, गैँडाको सिङ, खरानी। त्यस्तै अर्को छ गोल। गोल अनेकार्थक शब्द। आकार, बाटुलो, कोइला। आकार, बाटुलो, कोइला। त्यस्तै अर्को अनेकार्थक शब्द छ तर। तरका अर्थहरू हुन्छन् परन्तु, दुधमाथि लाग्ने बाक्लो पत्र, रिसको झड्के हेराई। त्यस्तै अर्को अनेकार्थक शब्द छ ताल। तालका अर्थहरू हुन्छन् दह, मौका, छाँट, नाचगानको ढङ्ग। त्यसै गरी अर्को छ पेटी। पेटी अनेकार्थक शब्द हो। यसका अर्थहरू हुन्छन् पिँढी, डिल, कम्मरमा बाँध्ने वस्तु। त्यस्तै अर्को छ फल। फलका अर्थहरू हुन्छन् परिणाम, वृक्षमा लाग्ने फल। परिणाम, वृक्षमा लाग्ने फल। त्यस्तै अर्को छ बेला। बेलाका अर्थहरू हुन्छन् मौका, याम, समय।
मौका, याम, समय। यसरी एक भन्दा बढी अर्थ जनाउने शब्दलाई नै अनेकार्थक शब्द भनेर भनिन्छ। हस्त विद्यार्थी भाइबहिनीहरू, आजको कक्षाको निर्धारित समय समाप्त भएको हुनाले म आजको पाठ यही अन्त्य गर्न अनुमति माग्दछु। आगामी हप्ता यही समयमा पुनः भेट्ने बाचाका साथ आजलाई म शान्ता अधिकारीलाई अनुमति दिनुहोस्। धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्।